पाउँदैन भन्ने कुरा बोल्ने कुरामा मेरो भूमिका सीमित भयो होला। अब तपाईँको क्षेत्रको सांसद भएपछि तपाईँको अधिकारको लागि प्राथमिक रूपमा त्यसका लागि लड्ने कुरा मेरो जिम्मेवारी हुन्छ र तपाईँले त्यो महसुस गर्न पाउनुपर्छ। म यति कुरा दावाका साथ भन्छु, एकजनाले पनि, चाहे त्यो काठमाडौँको नगरपालिका होस्, चाहे त्यो भोलिको सरकार होस्, चाहे भोलि म सरकारमा हुँला नहुला, प्रदेशको सरकार होस्, कोही चाहे कबाडको व्यवसाय गर्ने हो, चाहे फर्निचरको व्यवसाय गर्ने हो, चाहे जेसुकै गर्ने होस्, एकजना मान्छेलाई पनि कुनै पनि सरकारले तपाईँलाई छुन पनि सक्दैन। त्यो लडाइँ म लडेर आएको मान्छे हुँ। फेरि हेर्नुहोस्, म सबैसँग लडेर आएको, म अरू मलाई म लड्ने भनेको फेरि गएर कोहीसँग भिडिहाल्ने, त्यो मुखले गएर छुच्चो कुरा बोल्ने भनेको होइन। लड्ने भनेको कुरा के हो भने आफ्नो आस्था, आफ्नो विश्वासको लागि लड्ने हो। म तपाईँसँग मत माग्न आएको छु, त्यस कारणले गर्दा यो कुरा भनिरहेको होइन। तपाईँसँग चित्त नबुझ्ने कुरा म चित्त बुझेन भनेर भन्छु। तपाईँसँग यो कुरासँग मैले अहिले नाम केवलजीले भन्नुभयो, एयरपोर्ट भन्नुभयो, म अहिले एयरपोर्टको कुरा बनाउनु हुँदैन भनेर भन्छु। मलाई चित्त नबुझे चित्त किन म त्यसमा तर्क गर्छु, छलफल गर्छु, किनकि नेपालमा अहिले बनेका एयरपोर्टहरूमध्ये चाहिँ 80% एयरपोर्ट प्रयोगै भएको छैन। 80% एयरपोर्ट किन प्रयोग भएको छैन भने त्यो एयरपोर्ट हाम्रो चाहिँ न पोखराको एयरपोर्ट प्रयोग भएको छ, न भैरवाको छ, न पहाडको छ, प्लेनै छैन। अहिले पछि एयरपोर्टमा पनि आफै एयरपोर्ट जाने, आफै घुम्ने जस्तो भएको छ। तर उहाँले भन्नु खोजेको सुविधाको कुरा एकदम ठिक कुरा हो, सुविधाको कुरा ठिक छ। म यहाँ आएर तपाईँको बिचमा आएर तपाईँले भनेको कुरा मैले सहीलाई तपाईँसँग बसेर संवाद गर्नुपर्छ। त्यसैले म त्यसरी मेरो विश्वासको कुरा गरेको। तपाईँ काठमाडौँमा बस्नुभएको छ, तपाईँ पेसा व्यवसाय गर्नुभएको छ, तपाईँको हक त्यो पनि मानका साथ, सम्मानका साथ, प्रतिष्ठाका साथ, कसैले तपाईँलाई हेपेर होइन, त्यसका लागि लड्ने, त्यसलाई जोगाउने जिम्मेवारी मेरो रहन्छ। मैले जोगाउँछु तपाईँको प्रतिनिधि भएर। मेरो धेरै ठुलो कुराहरू छैन, मेरो काम गर्ने आफ्नो तरिका छ। सांसद भइसकेपछि त्यो सांसद चाहिँ त्यहाँको नागरिकको सेवक हुनुपर्छ भन्ने म मान्यता राख्छु। त्यसैले भोलि गएर फेरि तपाईँको क्षेत्रको सांसद हुने मौका मैले पाउँदाखेरि, अहिले म उम्मेदवार छु, तपाईँले बनाउने हो, मैले मौका पाउँदै गर्दा तपाईँको सिधा मसँग पहुँच हुनुपर्छ, बिचमा अरू कोही माध्यम हुनुहुन्न। तपाईँले कुनै नेतालाई भन्नुपर्ने अनि त्यो नेताले तपाईँले मौका ल्याइदिने, म सांसद र नागरिकको सम्बन्ध यस्तो हुने कुरामा विश्वास गर्दिनँ। काठमाडौँको क्षेत्र नम्बर 4 को म 3 पटक सांसद त्यस कारणले गर्दा भएको हो। पहिलो पटक सांसद भए मैले ठिक ढङ्गले काम नगरेको भए दोस्रो पटक हुन्न थिएँ, ठिक ढङ्गले काम नगरेको भए तेस्रो पटक हुन्न थिएँ, ठिक ढङ्गले काम नगरेको भए अहिले चौथो पटक लड्न आइज भनेर भन्ने अवस्था मेरो बन्दैन थियो। किन भएको भने मेरो क्षेत्रको मतदाताले मसँगको पहुँच धेरै कुरा खोज्दो रहेनछ, मसँगको पहुँचमा बिचमा कोही पनि दोस्रो मान्छे छैन। त्यसको निम्ति मैले काम गर्ने तरिका, म नेपालको पहिलो सांसद हुँ जसको व्यवस्थित सांसदको कार्यालय छ। पहिला यो कार्यालय चाबेलमा थियो, अहिले कालापुलमा छ, काठमाडौँ क्षेत्र नम्बर 4 को लागि जबतिखेर म सांसद थिएँ। त्यो कार्यालयमा एकजना कर्मचारी हुन्छ, बाँकी रहेका युवकहरूले त्यहाँ आएर स्वयंसेवी भएर काम गर्छन्। अब मैले सर्लाहीको सांसद हुँदै गर्दा मैले गर्ने के हो, मैले सर्लाहीको क्षेत्र नम्बर 4 मा एउटा कार्यालय राख्ने हो। कुनै पनि सर्लाहीको मतदाताले कुनै पनि बेलामा त्यो कार्यालयमा आएर मेरो यस्तो यस्तो समस्या पर्यो भनेर सिधा मसँगको पहुँच त्यो कार्यालय मार्फतबाट उसले राख्छ। काठमाडौँमा सर्लाही क्षेत्र नम्बर 4 का निम्ति एउटा छुट्टै कार्यालय हुन्छ। तपाईँहरू कसैले पनि पेसामा, व्यवसायमा, व्यक्तिगत जीवनमा, अस्पतालमा, विद्यालयमा काहीँ पनि कुनै पनि समस्या पर्यो भन्दै गर्दा कोही बिचको मान्छे खोज्नु पर्दैन, सरासर कार्यालय आउने, म क्षेत्र नम्बर 4 को नागरिक हो, मेरो यो समस्या पर्यो, मलाई सांसदलाई भेट्नु पर्यो वा मेरो समस्याको हल गरिदिनु पर्यो भनेपछि त्यो कार्यालयले काम गर्छ। मैले अहिलेसम्म काम त्यसरी गर्दै आएको हो। भोलि तपाईँले मलाई भेट्नको लागि फेरि काठमाडौँमा 10 ठाउँ खोज्नुपर्ने, 10वटा मान्छे लगाउनु पर्ने, अहिले चुनावको बेलामा उम्मेदवार आउने, पछि तपाईँ मलाई खोज्दै आउनुपर्ने, यो कुरा मिल्दैन। यो कुरालाई मैले बदलेर आएको, यो ठाउँमा पनि म बदल्न चाहन्छु। मैले सर्लाही क्षेत्र नम्बर 4 जहाँ अघि नै कुरा भयो, कुनै बेला नेपाली कङ्ग्रेसको गढ भनेर चिनिने ठाउँ हो यो, जहाँ आज अरू जुनसुकै पार्टीमा गएको साथीहरू हुनुहोस्, अहिले त्यहाँ प्रतिस्पर्धा गर्ने साथी, मेरो सबैप्रति सम्मान छ। सबैजनाले कुनै बेला काङ्ग्रेसको घाटको पानी पिएर जानुभएको साथीहरू हुनुहुन्छ, सबैजना। है भनेको ठुलो रुख हो, नेपाली कङ्ग्रेस पार्टीलाई असाध्यै धेरै माया गरेको ठाउँ हो यो। मैले अरू कसैलाई पनि दोष पनि दिन्न, कहीँ न कहीँ हाम्रो गल्ती भएको छ, कहीँ न कहीँ हाम्रो कमजोरी भएको छ, हामीले सम्हाल्न सकेनौँ।
अब सर्लाही मात्र होइन, सिङ्गो मधेस, म काङ्ग्रेसको सभापति भएर मधेस आएको छु, मधेस हर्दैछु। त्यही हिजो मधेसले नेपाली कङ्ग्रेसलाई गरेको मायालाई सम्झेर, नेपाली कङ्ग्रेसलाई गरेको विश्वासलाई सम्झेर र नेपाली कङ्ग्रेसले गरेका कतिपय गल्ती कमजोरीलाई स्वीकार पनि गरेर हामीले काङ्ग्रेस बदलेर आएका छौँ। यो बदलिएको काङ्ग्रेसले नेपाललाई बदल्ने सङ्कल्प गरेर आएका छौँ। नेपालको सबैभन्दा मुख्य ठाउँ भाग मधेस छ। त्यो मधेसका मुद्दाहरूलाई हिजोको जस्तो केवल मुद्दाहरू उठाउने मात्र होइन, त्यसलाई सम्बोधन गर्ने गरी एउटा विश्वास लिएर म आफै मधेस आएको छु, जाँदैछु भोलि। म के भरोसा राख्छु भने तपाईँहरूले सर्लाहीको साथीहरूले जति पनि यहाँ हुनुहुन्छ, तपाईँहरू समय मिलाएर अब क्षेत्र आउनुहुन्छ। आफ्नो त छँदैछ, तपाईँहरूले आफ्ना छर छिमेकी साथीभाइ सबैलाई यो बेलामा काठमाडौँ, म काठमाडौँको एउटा राजनीतिक कार्यकर्ता, काङ्ग्रेसको सभापति आफ्नो सजिलो ठाउँ छोडेर म सर्लाही 4 को प्रतिनिधित्व गर्छु। नेपाल एकचोटि यहाँको संसद सर्लाहीको नाममा म दमदमाएर यहाँको संसदमा अब सर्लाहीको विषय उठ्छ, यहाँको सिंहदरबारमा सर्लाहीको विषयमा छलफल हुन्छ, मधेसको विषयमा छलफल हुन्छ। पहिला पनि भएको थियो, नभएको थियो भन्ने होइन, तर फरक ढङ्गले हुन्छ। अब त्यो विश्वासको साथ हाम्रो ठाउँमा आएको छ। हामीले त्यही माया प्रेम दिएर पठाउनुपर्छ, एउटा भरोसा दिएर पठाउनुपर्छ भन्ने कुरा तपाईँहरूले अब त्यहाँ गएर भनिदिनु पर्नेछ, बताइदिनु पर्नेछ। मसँग थोरै समय छ, पार्टीको जिम्मेवारी भएकोले गर्दा म काठमाडौँभन्दा बाहिर, सर्लाहीभन्दा बाहिर पनि धेरै ठाउँमा पुग्नुपर्नेछ। म क्षेत्रमा सम्पूर्ण दिन त्यहाँ बस्ने मेरो अवस्था रहँदैन, जति सक्यो त्यति बढी साथीहरूलाई भेट्छु। तर के विश्वास तपाईँले राखिदिनुपर्छ भने यो भर्खर प्रारम्भ भयो, भर्खर प्रारम्भ। म के खालको मान्छे होइन भने चुनावको बेलामा आएर सरर आएर हात जोडेर जताततै आएर ढोग्ने, यो चटक गर्ने, यो गर्ने, त्यो गर्ने, अब सबैतिर चलिरहेको छ, अनि त्यसपछि चुनावपछि बेपत्ता हुने, म त्यो होइन। म अहिले बरु तपाईँहरूसँग कम होला, पछि तपाईँहरूसँग बढी हुन्छु। तपाईँले चाहेको बेलामा हुन्छु, तपाईँहरूको बिचमा हुन्छु, तपाईँहरूसँगै हुन्छु। तपाईँले पछि त्यसलाई महसुस गर्न पाउनुहुन्छ। त्यो भएकोले यसमा तपाईँ यो जिम्मेवारी लिएर 22 गते पनि देश ठिक थिएन, भदौको अगाडिको श्रावणमा पनि ठिक थिएन, असारमा पनि ठिक थिएन। बाहिरबाट हेर्दा ठिकठाक देखिएको थियो, तर भित्र ठिक थिएन। काठमाडौँमा कबाड व्यवसाय गर्नलाई पनि ठिक थिएन, फुटपाथ व्यवसाय गर्नलाई पनि ठिक थिएन, उतातिर गाउँतिर सानसानो किसानी मजदुरी गर्नलाई पनि ठिक थिएन, वैदेशिक रोजगारीमा जानेलाई पनि ठिक थिएन। सबैतिर केही न केही उकुस मुकुस थियो। केही कुराहरू बदलियोस् भनेको तर नबदलिएको कुराको भित्रभित्र सबलाई पीडा थियो। त्यही भएर पार्टीको नेताहरूसँग बस्दाखेरि यो विषय लगातार हामीहरू उठाइरहेका थियौँ। बन्द कोठाभित्र उठाउँदै गर्दा नसुनिएपछि आफ्नै सरकार हुँदै गर्दा पनि संसदमा उभिएर पनि प्रधानमन्त्री र हाम्रो नेताले सुन्ने गरिकन, सुनाउने गरिकन बोल्ने प्रयास पनि गऱ्यौँ। उहाँहरूले सुन्नुभएको भए, त्यो बेलामा कतिपय कुराहरू सच्याउनु भएको भए सायद ती घटनाहरू हुँदैन थियो होला। घटना भयो, दुःखद भयो, थुप्रै साथीहरूले जीवन गुमाउनु भयो, घरबार गयो। सिंहदरबारदेखि हामीहरू जस्तो मानिसहरूको घरबार समेत जलेको अवस्था रह्यो, त्यसको आफ्नो पीडाहरू छन्। तर त्यो घटनाको एउटा मुख्य कुरा के थियो भने त्यो घटनाबाट देशवासीले एउटा आह्वान गरेको थियो कि अब जसरी देश चलेको छ यसरी चलेर हुँदैन, यसमा सुधार हुनुपर्छ, भ्रष्टाचार अन्त्य हुनुपर्छ, मानिसले काम गरी खान पाउनुपर्छ, न्याय हुनुपर्छ, यस्तै यस्तै कुराहरू हुन्। तर जुन जनताको कुरा थियो, यो कुरालाई देखेको नदेखेको गर्नु हुँदैन, यसको भारी हामीले बोक्नुपर्छ। जो जहाँ छ त्यसले यो आवाजलाई सुन्नुपर्छ र सुधार गर्ने प्रयास गर्नुपर्छ। यति मैले बुझेको हो। त्यही बुझाइको आधारमा हामीले हाम्रो पार्टी नेपाली कङ्ग्रेसभित्र सुधारको प्रयास गऱ्यौँ। हामी अहिले भर्खर विशेष महाधिवेशन सम्पन्न गरेर पार्टीको नेतृत्वमा आएका छौँ। हामी यो बाटोबाट आउन चाहँदैनथ्यौँ। हामी पार्टीको सबै साथीहरू बसेर सल्लाह गरेर नै आउन चाहन्थ्यौँ। तर एउटा कुरा चाहिँ हामीलाई अस्वीकार्य थियो, यत्रो ठुलो युवाहरू सडकमा आएर, युवा मात्र आएको होइन, युवा सँगसँगै युवाका बाबाआमाको पनि साथ थियो, कहीँ न कहीँ बदलाव होस् भन्ने सबैको थियो। यत्रो कुरालाई देखेको नदेखेको गर्न चाहिँ पार्टीले सक्दैन, मिल्दैन, कम्तीमा हाम्रो पार्टीले मिल्दैन। हामीले यही कुरा भन्यौँ, परिवर्तनको एउटा प्रयास गऱ्यौँ र परिवर्तन भयो, केही कुरा बदलेर आएका छौँ। हेर्दा सानो कुरा लाग्छ, 165 निर्वाचन क्षेत्रमा अस्ति 24 घन्टामा हामीले उम्मेदवार छान्नु पर्यो। समय थोरै थियो, कति गल्ती कमजोरी पनि भयो। तर मैले भन्नु पर्दैन, लामो समयदेखि काङ्ग्रेसको उम्मेदवारीको बारेमा जानकारी राख्ने मानिसहरूले सार्वजनिक रूपमा भनिराख्नु भएको छ कि लामो समयपछि काङ्ग्रेसमा एउटा अनुभव गर्न पाइयो कि 165 निर्वाचन क्षेत्रमा उम्मेदवारी छान्दै गर्दा कहीँ कतै कसैले पनि एक सुक्खा दामको पनि चलखेल भयो भनेर भन्ने अवस्था रहेन। सानसानो सुधार यसरी नै गर्ने हो, सानसानो ठाउँमा बदलाव ल्याउँदै ल्याउँदै जाने हो। यो बदलावको क्रम अब पार्टीमा निरन्तर रूपमा अगाडि बढ्छ। यो भर्खर सुरुवात भएको छ। मैले सजिलो बाटो छोडेर अप्ठ्यारो बाटो रोजेको हुँ पार्टीमा। म 5 वर्षको निम्ति निकालिएको हुँ काङ्ग्रेसबाट अस्ति भर्खर। त्यो विशेष महाधिवेशनमा साथीहरूले साथ नदिनु भएको भए आज म पार्टीबाट निष्कासित सदस्यको रूपमा तपाईँहरूको बिचमा उभिएको हुन्थेँ। म आफ्नो लडाइँ लड्नुपर्छ, आफ्नो कर्म गर्नुपर्छ, बाँकी नियतिको हातमा छ भन्ने कुरा विश्वास गर्ने मान्छे हुँ। त्यसैले आफ्नो लडाइँ लडेको हुँ। सजिलो बाटो रोजेर सजिलो ठाउँमा बसेको होइन। पार्टीमा जे गरेर आएको हुँ, अहिले उम्मेदवारीका सन्दर्भमा पनि त्यही गर्ने मेरो प्रयास हो। म काठमाडौँ 4 नम्बर क्षेत्रबाट 3 पटक निर्वाचित भएको सांसद हुँ। रामकेवलजी मेरो साथी हो, मेरो क्षेत्रमा पनि मलाई अत्यन्तै धेरै सहयोग गरेको अरू पनि थुप्रै साथीहरू हुनुहुन्छ जसले काठमाडौँमा पहिला मलाई मद्दत गर्नुभएको, यहाँ आउनुभएको छ। यो निर्वाचन क्षेत्रले मलाई असाध्यै धेरै माया गर्यो। एमाले र माओवादी मिलेको बेलामा सबैतिर काङ्ग्रेस निर्वाचन हारेको बेलामा पनि मलाई शानदार ढङ्गले निर्वाचित गरायो। अघिल्लो स्थानीय निर्वाचनमा नेपाली कङ्ग्रेस पार्टी सबै वडामा चुनाव हार्यो, तर मलाई यसले सबै वडामा चुनाव जितायो। प्रदेशमा मसँग चुनाव लडेको साथी जम्मा 500 मतले मात्र जित्दै गर्दा मलाई 5000 बढी मतले जितायो। यो निर्वाचन क्षेत्रमा मानिसहरूले आफ्नो पार्टी सबै छोडेर मलाई मत हाल्दै आउनुभएको छ। म काठमाडौँको 4 नम्बरको नागरिकहरू, मतदाताहरू जसले मलाई यति धेरै माया गर्नुभएको छ, म उहाँहरूको ऋणी छु। जीवनभर रहन्छु, मैले यसको ठाउँको सेवा गर्छु, गरिरहन्छु। यो मेरो कर्तव्य पनि हो। यो पटकको निर्वाचन काठमाडौँमा मलाई अत्यन्त सहज निर्वाचन थियो। यसको आधार के हो भने म काठमाडौँमा उम्मेदवार बन्ने कि सर्लाहीमा उम्मेदवार बन्ने बाहिर समाचार आइरहेको बेला अरू पार्टीले उम्मेदवार पनि छानेन। म काठमाडौँ नै लड्छु भनेको भए को लड्ने भन्ने एउटा अलमल रहिराख्यो। मेरो लागि सबैभन्दा सजिलो निर्वाचन यो पटकको थियो। समयले थियो, कुनै निर्वाचन गाह्रो हुन्छ, कुनै निर्वाचन सजिलो हुन्छ, यो पटक थियो मलाई। तर सजिलो हुँदै गर्दा पनि मैले अप्ठ्यारो रोजेको हुँ। किन म काठमाडौँ बाहिर जानुपर्छ भन्ने मैले एउटा अठोट गरेको, योभन्दा पहिला पनि गरेको थिएँ, तर अघिल्लो पटक मैले आँट गर्न सकिनँ, आँट नपुगेको हो मेरो। यो पटक मैले आँट्नुपर्छ भनेर मैले आँटेको हो। मेरो बाआमा पहाडबाट आउनुभएको, म एउटा सामान्य परिवारको मान्छे हुँ, तर म काठमाडौँमा जन्मेँ, काठमाडौँमा हुर्केँ।
पहाडलाई पनि मैले चिन्ने मौका पाएँ, सहरलाई पनि मैले चिन्ने मौका पाएँ। म त्यसको भएँ। मैले बुझेको कुरा के हो भने राष्ट्रिय नेता भनेको राष्ट्रिय पार्टीको नेता भएर मात्र हुँदैन, त्यसले सिङ्गो राष्ट्रको अङ्ग अंश आफूभित्र राख्न सक्नुपर्छ। मधेससँगको मुखको औपचारिक सम्बन्ध जोडेर मात्र हुँदैन। म नेपाली कङ्ग्रेसको सदस्य हुँ। काङ्ग्रेस पार्टीको जन्म पनि त्यहीँ भयो, काङ्ग्रेस पार्टीलाई मधेसले नै बनायो। मैले आँट गरेर जोखिम लिएर भए पनि आफूलाई मैले मधेसमा समर्पित गरेँ, समाहित गरेँ। एकपटक मधेसको नेतृत्व गर्ने मैले प्रयास गरेँ भने बल्ल म नेपालको राष्ट्रिय नेता हुन सक्छु। त्यसको निम्ति म जाने हो, मधेस जाने हो, त्यहीँ जाने हो, त्यहीँको साथीहरूसँग जाने हो, भिज्ने हो, त्यहाँको भाषा सिक्ने हो, त्यहाँको सबै कुरा सिक्ने हो, जान्ने हो, बुझ्ने हो। 5 वर्ष त्यहाँको साथीहरूको बिचमा बस्ने हो र त्यसबाट सिङ्गो मधेसलाई पनि सर्लाही चारको आँखाबाट सिङ्गो मधेसलाई चिन्ने हो। मधेसको त्यहाँको रीतिरिवाज, संस्कार, संस्कृति मात्र होइन, त्यो त सिक्न पनि सकिन्छ। म काठमाडौँमा कमल पोखरीमा सबभन्दा पहिला छठ सुरु गर्ने मान्छे हुँ, आजभन्दा 11-12 वर्ष पहिला। आज कमल पोखरीमा जुन छठ हुन्छ त्यो छठ मैले मेरो नेतृत्वमा सुरु गरेको। संस्कृतिको अङ्ग त यसरी पनि बन्न सकिन्छ, तर मधेसकै बन्नका निम्ति म त्यहीँ जानुपर्छ, त्यहीँको माटोमा टेक्नुपर्छ, म त्यहीँको हुनुपर्छ भन्ने ठानेर म त्यहीँले आउने जोखिम मैले उठाएको हुँ। तपाईँहरूको भर परेको हो। म 5 वर्षको निम्ति संसदको चुनाव हुँदैछ। यो 5 वर्ष नेपालमा यो पटकको सबैभन्दा ठुलो मुद्दा संविधान छ, अधिकारका कुराहरू छन्, त्यो कुरामा निरन्तर हामी काम गर्दै जाने हो। तर यो 5 वर्ष नेपालको सबैभन्दा ठुलो मुद्दा भनेको के मुद्दा हुनुपर्छ भन्नेमा म प्रश्न छु भने नेपालको अबको 5 वर्षको सबैभन्दा ठुलो मुद्दा भनेको रोजगारीको मुद्दा हुनुपर्छ, गरिखाने मुद्दा हुनुपर्छ। मान्छेले आफ्नो काम गरिखान पाउनुपर्छ, उसले आफूले दुई पैसा कमाउन पाउनुपर्छ, आफूले कमाएको पैसा आफूले खर्च गर्न पाउनुपर्छ। र जति बढी मानिसले त्यो स्वतन्त्रता प्राप्त गर्यो त्यति बढी मानिसहरूको आय बढ्दै जाने हो। हाम्रा सन्दर्भमा हामीले यो वातावरण थप बनाउँदै कसले बढी बनाउँदै लिएर जान्छ, कसरी बनाउन सकिन्छ भन्ने अबको 5 वर्षको विषय बन्नुपर्छ। त्यो ठाउँमा मैले आफ्नो काम गर्छु, त्यसका बारेमा अरू सन्दर्भमा कुराकानी गरौँला। अहिलेको लागि म सर्लाही 4 नम्बर आएको छु। तपाईँहरूको बिचमा रहँदै गर्दा कसरी काम गर्ने हो म छोटकरीमा त्यति कुरा मात्रै भन्छु। म नेपाली कङ्ग्रेस पार्टीको सभापतिको रूपमा यो ठाउँसम्म पुग्दै गर्दाखेरि मैले धेरै साथीहरूको शुभेच्छा पाएको छु, साथ पाएको छु, एउटा ठुलो टिम मसँग बनेको छ। मैले आज आर्जन गरेको जे कुरा छ म त्यो सर्लाही 4मा लगेर त्यहाँभित्र लगेर त्यसमा त्यसलाई समर्पित गर्न चाहन्छु। मैले काम गर्न सक्ने क्षेत्र, तपाईँले पूर्वाधारको कुरा गर्नुभयो, रामकेवलजी मेरो यहीँ आफ्नै क्षेत्रमा हुनुहुन्छ। मैले गएको 3टा निर्वाचन लगातार निर्वाचित भएर आउँदै गर्दाखेरि यो ठाउँमा पूर्वाधारको विषयमा काम गरेको कुरा साथीहरूले देखेर आउनुभएको छ। मैले मेरो ठाउँबाट मेरो त्यो प्राथमिक कुरा हो त्यो, त्यसको बारेमा म यो गर्छु त्यो गर्छु भनेर मैले धेरै कुराहरू गरिराख्न पनि उपयुक्त हुँदैन। मैले सबैभन्दा बढी काम गर्ने क्षेत्र भनेको त्यहाँको शिक्षाको क्षेत्रमा हो। मैले यत्रो वर्ष काम गर्दाखेरि एउटा देश, एउटा नेटवर्क बनाएको छु, म त्यहाँ त्यसमा काम गर्न चाहन्छु। तपाईँ अहिले ज्ञानेश्वरको तलको ओह्रालोको मोडमा जानुभयो भने त्यहाँ एउटा स्वास्थ्य केन्द्र देख्नुहुन्छ। त्यो स्वास्थ्य केन्द्र काठमाडौँको मात्र होइन, नेपालको मात्र होइन। मैले आफै घर घर ट्युसन पढाउने काम पनि कुनै बेला गरेको हुँ, रेडियोमा गएर माइक समातेर बोल्ने काम गरेको हुँ। म काम गरिखाने, आफै काम गरिखाने कुरामा गरेर आएको अनुभव आधारमा पनि तपाईँ काठमाडौँमा आएर काम गर्दै गर्दाका तपाईँका दुःखहरू के छन् भन्ने कुरा म त्यसको अनुमान लाउन सक्छु भन्ने ठान्छु। मेरो राजनीतिक दृष्टिकोणको हिसाबले पनि, म जुन पार्टीमा उभिएको छु त्यो हिसाबले पनि सबैभन्दा ठुलो कुरा नागरिकको जसरी बोल्ने स्वतन्त्रता सबैभन्दा ठुलो हो। तपाईँले आफूलाई लागेको हुनुपर्छ, आफ्नो धर्म संस्कृतिको अभ्यास गर्न पाउनुपर्छ भने जस्तै तपाईँले आफ्नो पेसा पनि गरिखान पाउनुपर्छ। हो, खोज्न पनि पाउँदैन, कसैले पनि पाउँदैन। हिजो।